आदरणीय श्रोतावृन्द नमस्कार। रेडियो धोरबाराही 103.8 मेगाहर्जमा तपाईँले यति बेला सुनिरहनु भएको छ कार्यक्रम खुला मञ्च। हरेक बुधबार बिहान 9:20 बजेबाट प्रसारण हुने यो कार्यक्रम तपाईँले आज साँझ 5:20 बजेबाट 6 बजेसम्म पनि श्रवण गर्न सक्नुहुनेछ। आज बुधबारको श्रृङ्खलामा विशेष गरी आज धेरै नेपाल सँगसँगै विश्व समुदायमा नै आज प्रभु येशूको जन्मोत्सवको अवसरमा क्रिसमस पर्व इसाई धर्मावलम्बीहरूले मनाउँदै आइरहनु भएको छ। त्यसो त इसाई धर्मावलम्बीहरूको मात्रै पर्व नभएर क्रिसमस पर्व अहिले राष्ट्रिय पर्व, अन्तर्राष्ट्रिय पर्व पनि बनिरहेको छ। सबै समुदायहरूले हर्षोल्लासका साथमा यो क्रिसमस पर्व मनाउँदै पनि आइरहनु भएको छ। आज येशू ख्रिस्टको जन्मोत्सवको अवसरमा मनाइने क्रिसमस पर्वको विशेषमा हामी कुराकानी गर्न गइरहेका छौँ। आजको श्रृङ्खलामा हाम्रो स्टुडियोमा कुराकानी गर्नका लागि हुनुहुन्छ स्थायी समाज शुक्ला गण्डकीका अध्यक्ष पत्रुस पुन हुनुहुन्छ। हामी उहाँसँग आज छलफल गर्नेछौँ, केही बहस गर्ने प्रयास आजको श्रृङ्खलामा हुनेछ। पत्रुस सर, तपाईँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिकै छु, आरामै।
सबैभन्दा पहिला यो क्रिसमस पर्वको तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर, हजुरलाई पनि।
आज विशेष हर्षोल्लास छ तपाईँको समुदायमा, होइन?
हजुर, हजुर, लगभग 14वटा चर्च छन् यो शुक्लागण्डकी नगरभित्र। अनि यो भित्रमा चाहिँ अलिकति यो आजको जुन दाउदको सहरमा
हजुर।
येशू ख्रीष्टको जो जन्मोत्सवको बारेमा केही कुरा गर्दैछौँ।
हजुर।
त्योभन्दा पहिला सम्पूर्ण नगरवासी, विभिन्न किसिमको पदाधिकारीज्यूहरूलाई अनि विभिन्न सङ्घ संस्थाका सबैलाई म पास्टर पत्रुस पुनको तर्फबाट र प्रदेश नम्बर 4 को एनएमसिएफ नेपाल मिलिट्री क्रिस्चियन फेलोसिपको तर्फबाट र यो 14वटा चर्चको तर्फबाट अनि नगर प्रमुख लगायत सम्पूर्ण बुद्धिजीवी वर्ग अनि भुजीपति सबै विशेष गरिकन रेडियो धोरबाराही एफएम लाई
सुनेर बस्नुहुनेहरूलाई
परिवारलाई धन्यवाद। अनि यो क्रिसमसको शुभकामना पनि। अनि अब यो आजको दिनमा दाउदको सहरमा एउटा जन्मको बारेमा केही कुराहरू गर्दैछौँ। अनि
हजुरले कुरा उकाइहाल्नुभयो कि आज दाउदको सहरमा प्रभु येशू ख्रिस्टको जन्म भएको सम्झना गरिन्छ। दाउदको सहर भनेको कुन सहर, दाउद भनेको कुन, धेरै आम रेडियो सुनेर बस्ने श्रोताहरूलाई पनि जानकारी नहुन सक्छ।
अच्छा,
यो विषयमा अलिकति जानकारी गराउनुहोस्।
हुन्छ। अब भनौँ न, एक किसिमको हाम्रो नगर यो दुलेगौडाको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ।
हजुर। हजुर।
भनेको मतलब यो दुलेगौडामा एकजना मुक्तिदाताको जन्म भएको छ भन्दै दुईजना ज्योतिषीहरूले
दाउद भन्ने व्यक्ति हुनुहुन्थ्यो कि सहर हुनुहुन्थ्यो?
अनि दाउद त एउटा व्यक्ति नै हो नि, घराना हो नि, एउटा घराना।
व्यक्ति हुनुहुन्थ्यो। हजुर। हजुर।
अनि उनी चाहिँ अझ मुक्ति राजाको जन्म भएको छ भन्दै दुईजना ज्योतिषीहरूले अनि त्यो राजासँग गए।
हजुर।
अनि राजाले सोचे कि ठिक छ, जहाँ भेट्छौ मलाई पनि खबर गर्नु भनेपछि। तर उनीहरू दाउदको विचार के थियो भन्दाखेरि 2 वर्षदेखि तल बच्चा सबै सखाप पाऱ्यो भनेदेखि त्यो अब मेरो गद्दी खोसिन आएको थियो, अनि मेरो गद्दी खोसिने भयो अब मुक्ति राजाको जन्म भएपछि त भनेर उसले चाहिँ 2 वर्षदेखि तलको बच्चा मार्न सुरु गर्यो। र
ए हजुर, दाउदको सहरमा बच्चाहरूको मृत्यु वरण हुनु पर्थ्यो।
सबै 2 वर्षदेखि तलको बच्चाहरू सबै सखाप भए र दुईजना ज्योतिषीहरू चाहिँ बाहिर निक्लिसकेपछि ताराको इसारामा उनीहरू चाहिँ जहाँ जन्म भएको ठाउँमा पुगे। अनि एउटा केटा अनि एउटा केटी बिचमा चाहिँ दोथो राखेको अनि एउटै थाङ्ना लपेटेको अनि बच्चा भेट्टाए। अनि त्यसपछि सायद येशू ख्रीष्टको जन्म चाहिँ एउटा कोही महलमा, ठुला ठुला सहरमा, ठुल्ठुलो घरानामा हुन्थ्यो भने सायद साधारण व्यक्तिले भेट्न जान सक्ने थिएन होला। तर उनी चाहिँ गाईको गोठमा जन्म लिनुभएको छ।
घोडाको तबेलामा।
गाईको गोठमा। अनि त्यसपछि चाहिँ एउटा थाङ्ना लपेटेको भन्दाखेरि उनीसँग एउटै मात्रै थाङ्ना थियो होला। अनि त्यसपछि ज्योतिषीहरूले सुन, धुप, मुर्रा यी तीन कुराहरू चढाए।
हजुर। सुन्नुहोस् न, म तपाईँसँग यो कुराकानी गर्दा गर्दा तपाईँहरूले दुईजना ज्योतिषको विषय जुन प्रसङ्ग उठाउनु भएको छ नि, विशेष गरी क्रिस्चियन धर्मावलम्बीहरूले ज्योतिष विद्यामा ज्योतिषहरूलाई त्यति धेरै विश्वास गर्नु हुँदैन भन्ने आम बुझाइ छ, तर तपाईँहरूको यो धर्ममा यो प्रसङ्गमा पनि ज्योतिषहरूको भूमिका देखिँदो रहेछ नि है?
हजुर। हजुर। होइन, त्यो छ त पुरा। हामीहरूको जति पनि छ यो वेद बाइबलमा सबै लेखेको छ, उहाँहरूले नभनिदिएको मात्रै हो।
ए हजुर।
हजुर, सबै कुरा लेखिएको छ। अनि परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ, यो मात्र क्रिस्चियनलाई मात्र होइन, परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ।
हजुर। हजुर।
र उहाँले चाहिँ आज मानिस जाति चाहिँ पापी छ भनेर, अनि पापको ज्याला मृत्यु, अनि मानिसलाई मरेको चाहिँ मन परेन। अनि परमेश्वरले एउटा उपाय के गर्नुभयो भन्दाखेरि, मानिसले के गर्छ भन्दाखेरि जीवित जनावरहरू पालतु पशुहरूलाई सट्टामा चाहिँ उनीहरूले चाहिँ बलि दिन्छन्, तर होइन, मानिसको पापको लागि मानिसै चाहिने भएको कारणले अनि परमेश्वरले मानव रूप धारण गरेर यो संसारमा जेरुसलेम बेथलेहेममा जन्म लिनुभयो।
हजुर।
अनि उनी चाहिँ अचानक आउनुभएको होइन। अनि उनी चाहिँ जब यशायाहको पुस्तकको 7:14 यस संसारमा एउटा कन्या गर्भवती हुनेछ, उसले एउटा छोरा जन्माउनेछ, उसको नाउँ चाहिँ इमानुएल राखिनेछ भने, इमानुएल भनेको परमेश्वर हामीहरूसँग भनेको हो। त्यस कारणले
ए हजुर। इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग भन्ने हुन्छ।
इमानुएल भनेको परमेश्वर हामीसँग भनेको।
ए हजुर।
र उनी चाहिँ त्यो 740 वर्ष पहिल्यै त्यो इतिहास बोल्दै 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 आउँदाखेरि अनि त्यो बेथलेहेममा चाहिँ येशूको जन्म भयो। अनि त्यो जन्म हुनुको कारण चाहिँ के छ भन्दाखेरि आज मानिस जातिलाई अनि उद्धारको निम्ति, उद्धार र मुक्ति पनि दुईवटा कुरा छ।
हजुर।
मुक्ति भनेको चाहिँ एउटा जस्तै हाउडामा एउटा पुल छ, अनि त्यो पुल चाहिँ फोल्डिङ पुल छ, उताबाट रेल आउँदैछ भनेदेखिलाई अनि त्यो चौकीदारले चाहिँ ट्याक्कै त्यो रेल जोडिदिन्छ, अनि फेरि त्यो गइसक्यो भने त्यो रेल फेरि अनि आफ्नो आफ्नो ठाउँमा आएर बसे, के भन्छ त्यो पुल चाहिँ आफ्नो आफ्नो ठाउँमा बसेको हुन्छ।
हजुर।
अनि जब एक दिन त्यो चौकीदारको छोरा त्यो पुलको टुप्पामा बसेको थियो, अनि त्यो अब रेल आइसक्यो, सिग्नल आइसक्यो, अब जोरौँ त बच्चा सकिन्छ, नजोरौँ त अब त्यत्रो अब करोडौँ मान्छे खत्तम हुन्छन्, अनि जोड्नु पर्यो।
हजुर। पत्रुसजी। हजुर।
जोड्दाखेरि आफ्नो बच्चालाई सखाप पार्यो भनेको मतलब एकलौते पुत्र पनि परमेश्वरले बाँकी राख्नु भएन हामीलाई।
ए हजुर हजुर।
येशू चाहिँ संसारमा मानव जातिको लागि मुक्तिको लागि आउनु भएको छ।
मुक्तिको लागि जन्मनु भएको यो कुराहरू बाइबलमा पनि स्पष्ट रूपमा लेखिएको छ होला, होइन?
र एकदमै छ, एकदमै छ। र फेरि उद्धारको बारेमा सपोज एउटा एक्सिडेन्ट भयो, अनि त्यो बेलामा एकजना मान्छेले चाहिँ उठाएर अस्पतालमा छोडिदियो, अरे लौ जति पनि पैसा लाग्छ मेरो नाममा राखिदिनु, इलाज गरिदिनु भनेर ऊ जान्छ।
हजुर।
त्यो चाहिँ एउटा उद्धारको कुरा भयो।
हजुर।
र यही दुईवटा कुराहरू हामी गऱ्यौँ। अरू पनि कुराहरू
हामी बाइबलमा रहेका प्रसङ्गहरूको विषयमा एकछिनपछि पनि फेरि कोट्याउने प्रयास गर्नेछौँ। विशेष गरी आज क्रिसमस विश्वभरि पनि एउटा हर्षोल्लासका साथमा मनाइरहँदाखेरि शुक्ला गण्डकीमा तपाईँ अब इसाई समाज शुक्ला गण्डकीको अध्यक्ष पनि हुनुहुँदो रहेछ। शुक्ला गण्डकीमा इसाई समुदायको बाहुल्यता, सङ्ख्या, जनसङ्ख्या कति छ, यसको विषयमा अलिकति जानकारी गराउन।
हामीहरू लगभग अब 14वटा चर्च छन्।
हजुर।
14वटामा अब होइन होइन होइन, शुक्ला गण्डकीभित्र छ।
तनहुँभरि चर्च कि शुक्ला गण्डकीमा मात्र, कहाँ कहाँ छन् चर्चहरू?
अब अहिले हामी चाहिँ भुजीकोटमा पनि सुरु भएको छ, र यता साँखेतिर पनि भएको छ, अनि फेरि यता खैदिनटारतिर पनि छन्, र यता भुजीकोटको तल यो नर्सरीमा छ एउटा, अनि लालिममा छन् दुई तिनवटा।
ए हजुर। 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 हजुर।
त्यही भएर अहिले पुरा गर्दाखेरि 14वटा जति चर्च छ।
14वटा। कति जनसङ्ख्या छ इसाई समुदायको?
सङ्ख्या त होलान् लगभग अब एउटा चर्चमा केही नभएको भने 200-300 त होलान् गर्दाखेरि समथिङ।
भनेपछि 3000को हाराहारीमा तपाईँ रहनुहुन्छ है।
हजुर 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 हजुर।
अनि आज चाहिँ तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ शुक्ला गण्डकीमा यो क्रिसमस पर्व विशेष?
हामी क्रिसमसमा त्यही हो कि हामी चाहिँ अलिकति रङ्गीसङ्गी अझ रङ्गाएर अथवा त्यो बच्चाहरूको खुसियाली मनाउनु त अब उनीहरूको लागि केही सिँगारपटार गरिकन उनीहरू चाहिँ भजन गाउँछन्, अनि येशू आउनुभयो भनेर अनि उनले चाहिँ नाटकहरू अनि अलिकति प्रवचन।
हजुर। हजुर।
अहिले मेरो चाहिँ फेरि 10 बजे छ, अनि यसरी चाहिँ आफ्नो आफ्नो चर्चमा चाहिँ मनाइरहेका छन्। कहिले कहिले
यो क्रिसमसमा पनि यहाँ हुने भनौँ न 2-3 हजार इसाई समुदायहरू एकै ठाउँमा हुने वातावरण चाहिँ बन्दो रहन्छ, आफ्नो आफ्नो चर्चमा गर्नुहुँदो रहेछ है।
हजुर हजुर, होइन, हामीहरूको समय समयमा हुन्छ त्यो कुरो।
हजुर,
समय समयमा भेटघाट हुन्छ। अलि जहाँ ठुलो चर्चमा चाहिँ उनीहरूले चाहिँ अब सङ्ख्याको रूपमा उनीहरूले बताउँछन् र राम्रो वक्ताहरू अथवा त्यो बाइबलीय कुराहरूमा अलिकति धार्मिक कुराहरू बताउनको लागि हामी समय समयमा भेटघाट हुने, खानापिना रमाइलो गर्ने गर्छौँ हामीले कहिले।
आज विशेष इसाई धर्मावलम्बीहरूले यो के के गरेर मनाउँदै हुनुहुन्छ क्रिसमस?
आज चाहिँ त्यही हो, कहिले कहिले के हुन्छ भन्दाखेरि हामी चाहिँ अहिलेसम्म मैले मनाएको कारण चाहिँ के भने हामीले चाहिँ अलि एक त वक्ताहरू बोलाएर अनि नगर प्रमुखहरू अथवा त्यो सबै जनप्रतिनिधिहरूलाई बोलाएर अनि हामीहरूको आफ्नो आफ्नो तरिकाले चाहिँ जो जो जिज्ञासा त्यो कुरा भन्ने, माग्ने अथवा खुसियाली मनाउने
अनि
सिकाउने, हामी चाहिँ उहाँहरूको कुराहरू, हामीहरूको कुराहरू सुन्ने सुनाउने कुराहरू विशेष गरिकन त धन्यवाद दिनु हो प्रभुलाई। अब हामी चाहिँ जन्मोत्सव मनाउनेको हो, आज खुसियालीको दिन हो। र जहिले पनि मैले अब नजिकमा एउटा क्याम्प छ खैरिनटारमा, अनि रेडियो धरहरालाई सम्झिरहेको थियो 103.8 मेगाहर्जलाई जहिले पनि म सम्झिन्थेँ। यो पालि चाहिँ म अलिकति डर भएकोले गर्दा अनि मैले यहाँ चाहिँ विज्ञापनहरू अथवा शुभकामना दिन पाएको थिइनँ, तर आज मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।
अनि जस्तो तपाईँहरूको आज यो क्रिसमस छ नि, क्रिसमसमा विशेष गरी तीनवटा कुराहरूलाई तपाईँहरूले निकै प्राथमिकता दिनुहुँदो रहेछ। एउटा सान्ता क्लज होइन, अर्को तपाईँहरूको उपहार आदान प्रदान गर्ने र विशेष जमघट गर्ने, यो तीनवटा विषयहरूलाई चाहिँ तपाईँहरूले विशेष जोड दिनुहुँदो रहेछ। शुभकामना आदान प्रदान अनि उपहार साटासाट र सान्ता क्लजलाई सम्झने भन्ने छ। तपाईँहरूको धर्ममा तपाईँहरूले मानिरहेको भनौँ न यो धर्म प्रसङ्गमा सान्ता क्लजको भूमिका चाहिँ के रहेछ?
शान्तिको कुरा गर्नुभयो?
सान्ता क्लज हुनुहुन्छ नि तपाईँहरूलाई एउटा मुक्तिदाता भनेर उहाँ तपाईँहरूले सम्झनुहुन्छ नि सान्ता क्लजलाई, जसको रूप धारण बच्चाहरूले गर्नुहुन्छ, यो विषयमा।
एउटा किसिमले चाहिँ यो जहाँ हामीले चाहिँ सिँगार पतार गर्छौँ, त्यो चाहिँ एउटा किसिमले खुसियाली।
किन गर्नुहुन्छ सिँगार पटार?
अब संसारमा लगभग लगभग एक वर्ष, एक महिना 2 महिनादेखि पहिला येशूलाई नचिन्नेहरूले पनि विभिन्न खानेपिनेदेखि लिएर उनीहरूले चाहिँ रमाइलो गरिरहेका हुन्छन् भने हामी त येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि हामीले कस्तो कुन रूपले हुन्छ खुसियाली मनाउने क्रममा त्यो कुराहरू गरेको हो। कतिले गर्छन्, कतिले गर्दैनन् त्यो कुराहरू।
जस्तो कस्तो हुन्छ भने हामीले प्रसङ्ग जोडौँ कि हिन्दू धर्मभित्र अब झिलिमिली बत्तीहरू हामी विशेष गरी तिहारमा, दीपावलीमा हामी गर्छौँ। त्यहाँ लक्ष्मी माता हाम्रो घरमा प्रवेश गर्नुहुन्छ, उज्यालो गरेर राख्यौँ भन्ने एक किसिमको धार्मिक मान्यता छ। त्यस्तै गरी तपाईँहरूले पनि रुखहरूलाई विशेष गरी बत्तीहरूले उज्यालो बनाउने, सहरहरू क्रिस्चियन धर्मावलम्बीहरू धेरै रहेको सहरहरूलाई अलिकति झिलिमिलीमय सहर बनाउनुहुन्छ। यसको महत्त्व चाहिँ के रहेछ पास्टरज्यू?
जे गरे पनि आखिरमा एउटा रमाइलो हो, एउटा येशूको उनको जन्मोत्सव मनाउनेको कुरो हो यो त। र विशेष गरिकन हामी चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्ने कुरा हो। र हामीले चाहिँ क्रिस्चियन भएर मात्रै भएन कि हामीमा सबभन्दा हामीमा एकताको आवश्यकता पर्छ। अनि जसरी हुन्छ सबै जाति र भाषा कुलका मानिसहरूले ख्रीष्ट येशूलाई चाहिँ चिन्नु पर्यो। त्यो कुरा सबभन्दा ठुलो कुरा त्यो छ। र चिनाउनुको निम्ति अब कस्तो प्रकारले हुन्छ, विभिन्न नाटकले हुन्छ या कुन कुन प्रकारले हुन्छ, अनि सबैले चिन्नु पर्यो। किनभने परमेश्वर ईश्वर त सबैको संसारमा एउटै हो, तर धर्म मात्रै मानेर काम छैन, हामी चाहिँ मन परिवर्तन हुनुपर्छ। हिजो मैले विभिन्न किसिमको नराम्रो ठाउँमा जान्थेँ, नराम्रो कुरा खान्थेँ अनि नराम्रो कुरा बोल्थेँ भनेदेखिलाई आज चाहिँ त्यो कुरा चाहिँ मैले गर्दैन। किनभनेदेखि अब एउटा सत्य सच्चाइको कुरा भन्दाखेरि एउटा एटिजीमा एउटा पैसा राखेर मेन रोडमा राखिदियो भने पनि त्यो त्यहीँ रहन्छ। अनि के हामी सत्यता यो हामी चाहिँ विशेष गरेर येशू ख्रीष्टलाई मान्नेहरू चाहिँ परमेश्वरदेखि डराउँछौँ।
डराउनुहुन्छ सबै, विशेष गरी अन्य समुदायको पनि भनौँ कि इस्लाम धर्मावलम्बीहरू अल्लाह देखेर डराउनुहुन्छ होइन, हिन्दू धर्मावलम्बीहरू भगवान् भनेर डराउनुहुन्छ होला, तपाईँहरू प्रभु भनेर डराउनुहुन्छ होला। तपाईँले प्रसङ्ग उठाउनु भएको थियो नि भर्खरै, सबै कुलका, सबै जातिका, सबै भाषाका, सबै धर्मका मान्छेहरूले प्रभु येशूलाई चिन्नुपर्छ। हामीले चिनाउनको लागि विभिन्न प्रयासहरू गरेका छौँ, कतै नाटक देखाउने, कतै के कतै के गर्नुभएको छ भन्नुभएको थियो नि। यही प्रसङ्गमा जस्तो फेरि क्रिस्चियन समुदायले अल्लाहलाई चिन्नुपर्छ कि पर्दैन, अनि भगवान्लाई चिन्नुपर्छ कि पर्दैन, फेरि त्यो तपाईँहरूले त्यो विषय चाहिँ तपाईँहरूको धर्मावलम्बी बिचमा उठाउनु भएको छ कि भएको छैन?
होइन, यो हामीले के गर्छौँ भन्दाखेरि एक मुष्टमा हामी त सबै कुरा गरेर थाकेर आएको हो नि त। अनि यो जुन बौद्धिस्ट धर्म भन्छन् अथवा यो के भन्छ यो मुस्लिम धर्म भन्छन् अथवा यो विभिन्न किसिमको जिउैपछि धर्म, जिउैपछि राजनीतिक छन् होइन।
हजुर।
तर मान्नुपर्ने त प्रभु येशू ख्रीष्टलाई संसारले नै उहाँलाई आफ्नो आफ्नै किसिमको आफ्नो आफ्नै भाषामा मान्दछन्। तर एउटा भनौँ न, अब एउटा साधारण कुरा गरौँ न, मेरो बाबा झाँक्री, अब उनले चाहिँ देव परमेश्वर आखिरमा नाम त ल्याउँछ नि त।
हजुर।
नाम त सबै धर्मले देव परमेश्वर भन्छन्, तर अनि एउटै परमेश्वरलाई चाहिँ हामी सबैले।
तपाईँहरू क्रिस्चियन समुदायको भएको भएर तपाईँहरूले प्रभुलाई मात्रै जोड दिनुभएको होला, यसलाई हामीले अन्यथा लिँदैनौँ।
हामी सबैले खोजेकै हो कि हामी सबैले येशू ख्रीष्टलाई हामी अब भेट्टायौँ। आज चाहिँ हामीले चाहिँ कति आज पूजाहरू गर्नु पर्दैन, टेवातालो गर्नु पर्दैन, अनि कति कुराहरू बुझ्यौँ नि त हामीले।
हजुर।
अनि त्यो एक समयमा त उता देवी देवता मान्नु, उता माइतीको मान्नु, उता चाहिँ खोल्चाको मान्नु, उता चाहिँ कुखुरा, अनि उता बोका, उता विभिन्न किसिमको
सुन्नुहोस् न पत्रुसजी, हामी अन्य धर्मको विषयमा त्यति धेरै प्रसङ्ग उठाउँदैनौँ। त्यसो त आजको यो छलफलमा हामी केही क्रिस्चियन समुदायको विशेष गरी क्रिसमसको विषयमा छलफल गर्छौँ। यो क्रिसमसको विषयमा नि तपाईँलाई थाहा छ, राप्रपा नेपाल शुक्ला गण्डकीले क्रिसमस समुदायले अब विभिन्न विद्यालयहरूमा पनि अलिकति हस्तक्षेप गरेको जस्तो, विद्यालयमा पनि अन्य धर्मावलम्बीका विद्यार्थीहरूलाई क्रिसमस भनेर त्यही किसिमको टोपीहरू लगाइदिने, त्यसको प्रचार गरेर विद्यालय पनि अहिले धर्मको रूपमा क्रिसमस क्रिस्चियन धर्मलाई अलिकति प्रवर्धन गर्ने खालको लाग्यो भनेर उहाँहरूले आपत्ति जनाउनु भएको छ। त्यसरी टोपी नलगाइदिनुहोस् सामाजिक ठाउँहरूमा, त्यसरी आकर्षण नगराइदिनुहोस् भन्नुभएको छ नि। यो विषयमा तपाईँले के भन्नुहुन्छ?
होइन, यो यस्तो छ,
जानकारी छ तपाईँलाई यो विषय? विरोध भएको छ
गजबले छ, मलाई थाहा छ।
हजुर।
तर यसको चाहिँ अलिकति जराबाट भनौँ ल।
हजुर।
यो चाहिँ के छ त भन्दाखेरि नि, जब येशू ख्रीष्टको 12 जना चेला थिए, चेला मध्येमा एकजनाले धोका दियो।
हजुर।
त्यसमा चाहिँ येशू ख्रीष्ट चाहिँ मलाई मार्छन् तर म 3 दिनमा उठ्छु भन्नुभएको थियो। मारे, रोमी सिपाहीले मारे, गाडे, तर तेस्रो दिनमा बौरी उठे। त्यसपछि चाहिँ नि होइन, उसले त मरेकै हो, छातीमा भालाले घोचेकै हो, यो हुनै सक्दैन यो भन्ने कुराहरू
दाबी भयो।
एउटा चेलाले येशू ख्रीष्ट जन्मको के अरे बौरी उठाइको बारेमा उसले चाहिँ विश्वास गरेन।
हजुर।
अनि त्यसै ल मेरो कोखा हेर्नु, यो सबै देखाएपछि अनि दिदी थमस भन्ने त्यो चेलाले चाहिँ हो तपाईँ मरेकै हो तर जिउँदो रहेछ भनेर उसले विश्वास गर्यो। अनि त्यसपछि चाहिँ त्यो प्रचार गर्दै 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 अहिले चाहिँ इन्डियामा उसको लास अहिलेसम्म छ त्यो चेला। त्यसपछि चाहिँ राइट ब्रदर यो प्लेन उडाउने अथवा इन्जिनियरहरू, यो एउटा क्लास चाहिँ बाइबलले शिक्षा हुन्थ्यो।
हजुर।
इङ्ग्लिसमा।
हजुर।
बाइबलले शिक्षा हुन्थ्यो र त्यहाँबाट उत्पादन भएकाहरू यो प्लेन उडाउने अथवा यो इन्जिनियर विभिन्न किसिमको मानिसहरू उत्पादन भएका हुन्। र अहिले चाहिँ त्यो एउटा बिजनेसको हिसाबमा चाहिँ यो स्कुल पनि त्यस्ता त्यस्तै भए। र कति कतिले चाहिँ कसरी हुन्छ प्रभुलाई चिन्न सकुन् अनि हामी जस्तै त्यो नराम्रो कुलतमा नलागुन्, राम्रो हुन् भनेर उनीहरूले चाहिँ कता कहीँ एक दुई मान्छेले त्यस्तो गरेको होलान्, तर सबै क्रिस्चियनले गर्दैनन्।
हजुर।
धेरैले गल्ती गर्ने भने हजुर
जस्तो विद्यालयमा हुन्छ नि, जस्तो विद्यालयमा अहिले क्रिसमस आइरहेको छ, साना साना बालबच्चाहरूलाई क्रिसमस मनाउने भनेर तपाईँहरूले क्रिसमसमा विशेष गरी सान्टा क्लसले लगाएको जस्तो टोपी लगाइदिने, त्यस्तै किसिमको जुङ्गा बनाएर स्कुलहरूमा बालबच्चाहरूलाई रमाइलो गर्ने गराउने, सबै समुदायलाई त्यहाँ सहभागी गराउने विद्यालयले गरिरहेको प्रसङ्ग छ यो किसिमको।
हजुर लगाइदिने,
फेरि दसैँमा क्रिस्चियन समुदायका बालबच्चाहरूले स्कुलमा हिन्दूहरूले जस्तै गरेर टिका लगाउने, जमरा लगाउने होइन। अब तपाईँको भनौँ कि इस्लाम धर्मकाहरूलाई उहाँहरूले मनाएको सभ्यता नसिकाउने, यो विषयमा हामी त सबै धर्मको सम्मान गरेर होइन जानुपर्ने होइन र?
होइन, त्यो हामी कहिले पनि यस्तो जबरजस्ती गर्दैनौँ।
हजुर
अनि हामीले चाहिँ सबैले बोलाउनुको होला चाहिँ रमाइलोको लागि अनि बोलाउन सक्छन् कोही कोहीले, तर सबैले त्यस्तो गर्दैनन्।
हजुर हजुर।
कति एकाधले चाहिँ त्यस्ता गर्न सक्छन्, त्यस्तो चाहिँ सबैले चाहिँ त्यस्तो चाहिँ गर्दैनन्।
जस्तो तपाईँहरूले नाटक देखाउँदै गर्दा तपाईँहरूले भनौँ न आफ्नो प्रभु येशूको महिमाहरू समाजहरूमा बाँड्दै हिँड्दाखेरि क्रिस्चियन समुदायहरूले यो धर्म परिवर्तनको लागि उक्साएको छ भन्ने आरोप लाग्छ नि पास्टरज्यू, यो विषयमा के भन्नुहुन्छ तपाईँले?
त्यही हो, नबुझेको कारणले बुझ्दैन उनीहरूले।
हजुर
नबुझेपछि जे पनि भन्दछन् होइन।
हजुर
अब जस्तो अब येशूको जुन मत्तीको 28:19 र 20 भनेको छ, क्रिस्चियन बनाऊ भनेको छैन कि त्यहाँ चाहिँ जाऊ अनि यो प्रचार गर अनि पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ अनि चेला बनाऊ भनेको छ। चेला बनाउनु भनेको त एकदमै राम्रो शिक्षा सिकाउने कुरा हो नि त।
हजुर
जस्तो अब भनौँ न, नखानु, नपिउनु, गलत ठाउँमा नजानु, अनि यस्ता कुराहरू चाहिँ मुख्य कुरा चाहिँ एउटै कुरा भनेर म टुङ्गाउन जाउँला। विशेष गरिकन हामी चाहिँ जुन धर्म माने तापनि मानिसको मनभित्र परिवर्तन भएन भने के अर्थ छैन, हेर्नुहोस् होइन।
हजुर।
मन चाहिँ परिवर्तन हुनुपर्छ। र एउटै कुरा बुझ्नुपर्ने कुरा के हो भने मानिस चाहिँ मानिसले पाप गर्यो अनि पापको ज्याला मृत्यु, अनि त्यो पापले गर्दाखेरि येशू यो संसारमा किन आउनु पर्थ्यो त भने उनी चाहिँ एकलौटे पुत्रलाई यो संसारमा पठाउनुको कारण चाहिँ हाम्रो पापको निम्ति आउनुभयो।
ए हजुर। ए मानिसहरूले पाप गर्दै गयो भने पनि प्रभुले माफी गरिदिनुहुन्छ अथवा पाप मिना गरिदिनुहुन्छ भन्ने हो?
र पापको हामी चाहिँ हाम्रो पापको निम्ति चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको हो।
ए हजुर।
अनि हाम्रो पापको निम्ति उनी चाहिँ आफै बलि भइदिनु भयो कि, आफै बलि भइदिनु भयो।
ए हजुर।
यसले गर्दाखेरि उनी फेरि मार्यो, मारेपछि दुईटा बिचमा एउटा येशू हुनुहुन्थ्यो, एउटा दुईजना चाहिँ डाकुहरू थिए।
हजुर।
अनि उसले त केही गरेन नि त, बरु त्यो झुन्डेकै बेलामा पनि तिमीले त मरेको, तिमीले त सबैले बचाउँथ्यौ अनि रोगीहरू निको बनाउँथ्यौ, तिमीले पनि निको बनाउ न भनेर एकजना त्यो झुन्डेकोले चाहिँ त्यो झुन्डेकै बेलामा पनि उसले चाहिँ विरोध गरे।
ए हजुर।
अनि एउटाले के भने, थैत तर मैले त गल्ती गरेको थिएँ प्रभु, थैत त्यसो गर्नुहुन्न प्रभु, तपाईँ जहाँ जानुहुन्छ मलाई पनि लानुहोस् भने, तिमी अहिलेदेखि स्वर्गको राज्यमा हुनेछौ भने। त्यो झुन्डेकै बेलामा पनि तिमी अहिलेदेखि स्वर्गको राज्यमा प्रवेश गर्नेछौ भने।
तर स्वर्ग र नर्कको प्रसङ्ग त तपाईँहरूले पनि उठाउनु हुँदो रहेछ।
एकदम एकदम
मरेपछि स्वर्गमा गइन्छ राम्रो। फेरि तपाईँको विशेष गरी प्रभुले मानवहरूको मुक्ति गर्नका लागि, पापबाट मुक्त गर्नको लागि आफै बलिमा चढ्नु भएको भन्ने छ होइन?
होइन, हाम्रो सट्टामा उहाँ मरिदिनु भएको, म मर्ने सट्टामा
ए अनि त्यस्तो सम्भव छ र? त्यस्तो हुनु ठिक हो र?
एकदमै सम्भव छ, बाइबलमा एकदमै सम्भव छ। त्यो कुरा चाहिँ यति कुरा हो कि मान्छेको भित्र को पो हुन सक्छ र होइन, तर प्रभुलाई सबै कुरो थाहा छ।
हजुर।
मैले कति शब्द बोल्यौ, कति कदम हिँड्यौ, मेरो शरीरमा कति रौँ छ, सबै कुरा लेखाजोखा चाहिँ ईश्वरलाई थाहा हुन्छ।
तपाईँहरूले ईश्वरलाई, प्रभुलाई थाहा छ भन्ने मान्नुहुन्छ तपाईँहरूले, होइन?
प्रभुलाई सबै थाहा हुन्छ।
ठिक छ, हामी अलिकति यो फेरि तपाईँ इसाई समाज शुक्ला गण्डकीको अध्यक्ष भएको भएर हामी शुक्ला गण्डकीतिर फर्क्यौँ। शुक्ला गण्डकीमा कहिलेबाट यो संस्था सुरु भयो, गठन गर्नुभयो?
हजुर, ठिक भन्नुभयो। अब पहिलो कुरा त मेरो आफैबाट भनौँ है।
हजुर।
म चाहिँ लगभग लगभग नेपाली थाहा छैन, 1989बाट म कन्भर्ट भएको शिलोङमा।
ए हजुर, 27 वर्ष अगाडि।
हजुर। त्यसपछि चाहिँ म केही समयमा आर्मीमै बाट म चाहिँ अब मैले त के चिज पाएँ जस्तो लाग्यो। अनि मलाई चाहिँ उताको प्रमोसनहरू, त्यो पैसाको, त्यो नोकरीको चाहिँ मलाई चाहिँ वास्ता भएन र म दुलेगौडामा आएँ। म दुलेगौडामा आइसकेपछि लगभग लगभग म 50 सालमा पेन्सन निकालेको हो।
कति सालमा आउनुभयो तपाईँ दुलेगौडा? ए हजुर।
अनि त्यसपछि चाहिँ दुलेगौडा चर्चमा म आबद्ध भएँ। अनि यहाँ धेरै पेन्सनरहरू आए, बसे।
हजुर।
अनि त्यसै गरेर बढ्दै गयौँ, बढ्दै गयौँ। अनि एउटा छाना
त्यो बेलामा तपाईँहरू 50 सालमा सुरु भयो भनौँ न,
अलिकति पहिला भएको।
अझै पहिला गठन भएको यो संस्था?
हजुर, दुईजना बाजे हुनुहुन्थ्यो, तिनजना बाजे हुनुहुन्थ्यो।
ए हजुर। हजुर।
तिनजना बाजेलाई चाहिँ अब त्यो बेलामा अलिकति सर्ट आउट परेर जेलमा पनि जानुभएछ।
ए हजुर।
अनि त्यसपछि चाहिँ धरोतीमा निकाल्नु भएको रहेछ।
50 सालमा तपाईँहरू यो भनौँ न इसाई समाज गठन गर्न कतिको गाह्रो अप्ठ्यारो मुस्किल थियो?
सुरु सुरुमा त गाह्रो थियो, गाह्रो थियो।
गाह्रो थियो है।
अनि म चाहिँ यहाँ आइसकेपछि अब त्यो एउटा टिनको छाप्रो थियो।
हजुर।
अनि त्यसपछि चाहिँ नि पछि हामी ढलान गऱ्यौँ, सबैको पैसा अनि उठाएर, अनि कसैले चाहिँ सुन दिए, 5 तोला सुन दिए, कसैले उ बेलाको सुनको भाउ त 3000 कति थियो होइन।
ए हजुर हजुर।
अनि त्यसपछि चाहिँ यस्तो यस्तो गरेर हामी चाहिँ अनि पछि ठाउँ ठाउँमा उसको ल्यातले जस्तो अब अलिक टाढा टाढा चर्च जानको लागि त गाह्रो पऱ्यो नि।
हजुर।
एक समयमा यस्तो थियो, बसमा चढ्नु पनि नपाउने, एक आपसमा हात मिलाउन भेट हुन नपाउने यस्तो दिन आयो नि कोरोनाको बेलामा।
ए हजुर हो।
अनि त्यसको पछि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ बन्दको कार्यक्रम भइदिने, त्यसले गर्दा ठाउँ ठाउँमा अनि हामी चर्च प्लानिङ गऱ्यौँ।
हजुर।
अनि यो चाहिँ ठ्याक्कै यति बेला भन्न चाहिँ मैले अलि याद भएन।
यो अवधिमा चाहिँ तपाईँहरूले 14वटा चर्च र झन्डै 3000 धर्मावलम्बीहरू बनाउन सफल हुनुभएको छ है।
चन् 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 बच्चाहरू छोडेर, बच्चाहरू छोडेर।
ए बच्चाहरू छोडेर। हुन्छ, आज हामी विशेष गरी तपाईँसँग यो क्रिसमसको विषयमा अझै बढी छलफल गर्ने प्रयास गरिरहेका थियौँ, तर प्रसङ्गवश हामी बाइबलमा लेखिएका कुराहरूलाई अलि बढी जोडिदियौँ है। आउनुभयो यो मिठो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हजुरलाई पनि, र विशेष गरिकन रेडियो दोहोरबाट चाहिँ मैले अहिलेसम्म छोडेको छैन है। अनि त्यो भएर यो रेडियो दोहोरबाराईको जुन परिवारलाई चाहिँ म असाध्यै हाम्रो बहिनी
ममताजीलाई पनि धन्यवाद होइन।
ममताजीलाई धेरै चिन्नुहुन्छ, उहाँलाई नमस्ते घोडा अनि दाइ भन्नुहुन्छ। अनि एउटै घर एउटै दुई भावना जस्तो भइयो।
हजुर
अनि उहाँको श्रीमानलाई पनि अनि भाइलाई र हजुरलाई सबभन्दा पहिल्यैको यो पत्र पत्रिकाहरू लेख्नुहुन्थ्यो, अनि मलाई अझै पनि थाहा छ होइन।
हजुर।
र विशेष गरिकन रेडियो दोहोरबाट 103.8 सुनिबस्नेहरूलाई धेरै धेरै धन्यवाद छ।
मेगाहर्ज।
यो आज क्रिसमसको शुभकामना सबै धर्मावलम्बीहरूलाई र देश विदेशमा रहनुहुने र सबै नेपालीहरूलाई म पास्टर पत्रुस पुनको तर्फबाट जय मसीह भन्दै अब म बिदा हुन्छु। जय मसीह।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। आदरणीय श्रोतावृन्द, तपाईँले रेडियो ढोरबाराही 103.8 मेगाहर्जमा श्रवण गर्दै हुनुहुन्थ्यो कार्यक्रम खुला मञ्च। आज क्रिसमस, विश्व समुदायले आज प्रभु येशूको जन्मोत्सवको अवसरमा क्रिसमस पर्व मनाउँदै हुनुहुन्छ। हामी पनि सबैजनालाई क्रिसमसको शुभकामना भन्दै अर्को श्रृङ्खलामा अर्को अतिथिका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई श्रवण गर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता अशोक विश्वकर्मा बिदा हुने आज्ञा चाहन्छु। रेडियो ढोरबाराही 103.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।